ल त गाइजहरू, अब चाहिँ ड्युटीतिर लाग्यो है। ड्युटी जाँदै थिएँ, बाइकै पम्चर भएछ क्या, खटारै पम्चर भएछ। सो आज पनि भेरेटारतिरै जानुपर्नेछ, त्यतैतिरको भिडियो देखाउँछ है त। अहिले अफिस चाहिँ आइसक्यो है, तर बाइकको पम्चर चाहिँ बनिएको छैन। पम्चर दोकानै सबै बन्द रहेछ क्या। अब भेरेटार जाँदाखेरि उकालोमा त्यहाँ बाटोमा बनाउँदै बनाउँदै जाने हो। आज पनि तपाईँहरू माझमा त्यही तार बाँधेकै काम गरेको भिडियो आउँछ, हेरेर लाइक सेयर सब्सक्राइब अवश्य गरिदिनु होला है त। ल त साथीहरू, खटारेमा हावा हाल्ने काम भयो, पुरा पम्चर भएको थियो। दिउँसोको लागि खाजा सपिङ, यो सबै खाजाको लागि सपिङ भयो है। अब चाहिँ लाग्दियो भेरेटारतिर। अघि भर्खरै हावा लगाएको फेरि दुःख दियो क्या खटारेले, फेरि माथिबाट घुरेर आएर यहाँ चाहिँ अहिले गन हान्ने काम हुँदैछ। पुरा नोजलबाट चाहिँ हावा गएको गएको गरेर पुरा नोजलै चेन्ज हुँदैछ अहिले चाहिँ। एकैछिनमा फिट पनि भइहाल्यो क्या। माथि जाने क्रममा चाहिँ यहाँनिर सानो पार्क रहेछ है। अनि ऊ त्यो छेउमा बसेको मान्छे चाहिँ जहिले यहाँ उँभो आउँदाखेरि को उभिरहेछ जस्तो फिल हुने कि। अनि पारीको डाँडाहरू पनि एकदम मजाको खुलिरहेछ है, खुइले डाँडा देखिरहेछ। ल त साथीहरू, फेरि पनि हामी हिजोकै ठाउँमा आइपुग्यौँ है। यहाँनिर चाहिँ हामीले हिजो आधीसम्म गरेको थियौँ है, अनि आधी बाँकी नै थियो। आज त्यो कम्प्लिट गर्न आएको छौँ है। हिजोकै टिम छौँ है हामी चारजना। अनि भेरेटारदेखि पारिपट्टिको डाँडा पनि एकदम खुइले डाँडा देखिरहेछ, मजाकै डाँडा देखिरहेछ है। र अहिलेको मौसम भनेको चाहिँ चारैतिर हरियाली छ कि, मजाको हरियाली। काम गर्नुभन्दा अगाडि चाहिँ हाम्रो यो इनर्जी ड्रिङ्क है, चट्ट लाएर थोरै थोरै हान्ने अनि कामतिर लाग्ने त। अलराइट साथीहरू, बाटो लाग्यौँ अब, लाउरेहरू बाटो लाग्यो है काम गर्नुको लागि। उकालै उकालो, हिजो जतिको उकालो चाहिँ चढ्नु पर्दैन। हिजो त आमामा सानो उकालो जानु परेको थियो र यहाँदेखिको माथि थाउजन्ड बुद्ध निक्लिँदै भयभरको स्टामिना फाक। आज त जे होस् यहाँ माथि गाउँसम्म आइसकेको छ। त्यहाँ माथिदेखि यहाँ तलसम्म काम गर्ने हो, त्यहाँदेखि चिल्याक्स। बाटो लाग्यो है, बाटो लाग्यो, उकालो उकालो स्या स्या गर्दै सामान भएको ठाउँमा आइपुग्यौँ है। अनि सामान कोट्याउन थाल्यौँ है। अब चाहिँ पुरा रेडी हुने हो, कामतिर लागिहाल्ने क्या। साथीहरू हेर्नुहोस् न, भाइहरू माथि गएर काम गर्नु थालिसके। हामी चाहिँ यहाँ तल तार तान्नलाई बसिरहेछौँ। हाम्रो लुङ्गा चाहिँ नडराइकन माथि चढिसक्यो है, बबाल माथि चढिदिन्छ यार। लुङ्गा भनेको लुङ्गा हो क्या। भक्का भक् काम सुरु भइसक्यो है हाम्रो। पोल चढ्ने भाइहरू पोल चढ्न थालिसक्यो, तान्ने भाइहरू तान्नु थालिसक्यो। म चाहिँ अब यहाँनिर रुख कटाउनु पर्दैन नि त, त्यही भएर बसिरहेको छु भनौँ न। बिजोग तरिकाले चढ्नुपर्छ नि पोल। हेर्नु त, यस्तो पहाडमा जमिन फेरि भिरालो हुन्छ है। भिरालो जमिनमा चाहिँ सिँढी मजाले अडिँदैन, भाइ एकजना चाहिँ पक्रिनु बस्नै पर्छ। माथि बस्नेलाई रिक्स हुन्छ, त्यही माथि करेन्टको रिक्स, अनि झरी गयो भने फेरि भिर हुन्छ क्या। यस्तोमा भिर भयो भने चाहिँ हात खुट्टा चाहिँ पाटाकपिटिक हुन्छ क्या यस्तो ठाउँमा चाहिँ। अब यहाँनिर चाहिँ म रुख चढ्नुपर्छ क्या। यो रुखमा चाहिँ तार हल्लिन्छ मजाले, यहाँ चाहिँ रुख चढेरै कटाउनु पर्छ क्या। लुङ्गा भाइ यहाँनिर पोल चढिसक्यो, पक्रिने भाइ तल पक्रिएरै बसिरहेछ है। अनि यहाँनिर चाहिँ तार कटाउनलाई रुखै चढ्नुपर्छ क्या। यहाँ तल छ तार है, अनि रुख भनेको अग्लो छ, यत्तिकै कट्दैन, त्यही भएर चढेरै कटाउनु पर्छ। यहाँनिर यो रुखमा हेर्नुहोस् न, यस्तो बिजोग तरिकाले कटाइयो कि काँडै मात्रै रहेछ क्या यो रुखमा चाहिँ। आम्मा, बबाल घोच्यो नि। र फाइनली यहाँनिरको काँडामा अल्झेको तार पनि माथि गइसक्यो है त। राइट, बिजोग तरिकाले कट्यो। अस्ति नै यहाँनिर तार तान्दै तान्दै आउँदा चाहिँ यो घरको नेटको तार चाहिँ हामीले यत्तिकै खोलिदिएको थियौँ नि त, ठुलो तारले थिचेर चुडिन्छ भनेर। सो अब त्यो तारलाई चाहिँ मैले रुखमा बाँधिदिनु पर्नेछ है, त्यो काम गर्छु। अनि त्यसपछि म पनि फेरि ओह्रालो लाग्छु भाइहरूसँगै। मैले चाहिँ माथि रुखमा बाँधिएरी आएँ, भाइहरूले चाहिँ यहाँ पोलमा बाँधिसकेछ। हाम्रो खतरा लुङ्गा माथि नै रहेछ है, माथि क्लाइम हानिसकेको छ उसले। यहाँनिर हामीले काम गरेको चाहिँ भाइहरूले पुरा रमिता हेर्दैछ है, सिँढी चढेको काम गरेकोहरू। यहाँनिरको आजको काम चाहिँ हाम्रो अन्तिम अन्तिम अवस्थामा आइसकिसक्यो है। यहाँदेखि 2-3 पोल तल लग्ने हो, त्यहाँदेखि सकिहाल्छ क्या काम। यहाँनिर अब लुङ्गा भाइले यो पोल बाँध्छ है मजाले, त्यसपछि तलको पोलमा जाने हो। तलको पोलदेखि यता क्रसिङ हुन्छ है। क्रसिङ गरेर तार जहाँसम्म पुग्छ त्यहाँसम्म तान्छौँ, त्यहाँदेखि रोइला। अब यहाँ भनेको चाहिँ अन्तिम पोल है, यहाँदेखि चाहिँ यता क्रसिङ हुन्छ, यता तलतिर जान्छ है।
यहाँनिर चाहिँ हाम्रो एउटा बट्टा बस्ने भयो, त्यही भएर यहाँनिर चाहिँ तार राख्नुपर्ने हुन्छ हामीले अलिकति। यहाँनिर चाहिँ भाइहरूले पछाडि तार बाँध्दैछ है। अनि यहाँनिर चाहिँ अस्तिको दिन मैले रोल गरेको तार यति छ, यो तारले अब ओह्रालो लाने हो, ओह्रालो जहाँसम्म पुग्छ त्यहाँसम्म काम गर्ने, त्यहाँदेखि चाहिँ बिन्दास। All right my dear friends, हामी ओह्रालो लाग्यौँ त काम गर्दै गर्दै। ल है साथीहरू हेर्नुहोस् है हाम्रो रिक्स काम, पुरा यत्रो ठुलो रोललाई लिएर त्यहाँमाथि तार कटाउनलाई चाहिँ हाम्रो खतरा लुङ्गा भाइ माथि जाँदैछ है पोल चढेर। अनि यहाँ चाहिँ अलिकति रिक्स हुन्छ कि यस्तोहरूमा, मुनि चाहिँ नाङ्गो तार छ अनि माथि चाहिँ हाई टेन्सन, अनि यहाँ तल चाहिँ यता गएको चाहिँ अर्को नेटकै तारहरू छ क्या। त्यही भएर चाहिँ यो कटाउनु अति नै आवश्यक पर्छ हामीले। ल त साथीहरू आजको लागि अन्तिम पोलको काम अब है, अन्तिम पोल बाँध्छौँ, त्यसपछि चाहिँ बिन्दास त्यहाँदेखि पिकनिक खानु जाऊँ कि के हो। This is the last pole है, अनि अन्तिम पोलको बाँध्ने कामको लागि तयारी भाइहरूको। अल राइट साथीहरू, काम सकियो है हाम्रो। अब चटपटी पिकनिक। अब भने चाहिँ डाँडा गएर रोइला हान्ने, रोइला केटाहरू सब उकालो लाग्दैछ, रोइला हुने भयो क्या आज चाहिँ, किनभने 2 दिनको कडा मेहनतको आज चाहिँ प्रतिफल आयो है, किनभने आज चाँडै नै काम सकिएको छ, मस्त बस्ने हो। ल त साथीहरू लाग्यो अब चाहिँ रोइला हान्नु पिङ भएकोतिर। ल जाँगर हेर्नुहोस् त, यस्तो हुनुपर्छ क्या जाँगर भनेको, बा रोइला हान्नुको लागि चटपटे पिकनिक हान्नुको लागि भाँडा मस्काउँदैछ लुङ्गाले। केटाहरूको अब चाँचो पाँचो स्टार्ट भयो है मजाको। केटाहरू यहाँनिर चटपटे बनाउनुको लागि पुरा बार्गेनिङ गर्दैछ है। मजाको ठाउँमा आइपुगेको छौँ हामी, धरानको भ्यू यहाँदेखि दामी देखिन्छ। अनि साथीहरू हेर्नु न टेन्ट लगायो मजाले बसिदिनु भएको छ है। ल पिङ खेल्दिउँ त। हाम्रो पिकनिक हेर्नुहोस् न, डेक्चीमा चटपटे अनि चिसो है, अनि मजाले बसेर खाने हो, अनि चाहिँ आराम गर्ने हो कि आज घाममा। हाम्रो चाहिँ सुक्खा पिकनिक चल्दैछ है, चटपटे पिकनिक, मजाले बसेर खाइँदैछ यहाँ दाजुभाइहरूसँग है। काम गर्नु आएको यहाँ हाम्रो चाहिँ बब्बाल रोइला चल्दैछ। एक डेक्ची थियो है चटपटे, खाइसक्नु आँट्यो, थोरै मात्रै बाँकी छ अब। ल लुङ्गालाई हेरौँ है, यस्तो मजाले पिङ खेल्छ कि राइट, मजा लाग्छ क्या उसले खेलेको हेर्दा चाहिँ, बब्बाल खेल्छ क्या। आमामामा राइट, फेरि जोरसे, फेरि जोरसे जोरसे गरो हैँसा। ओट डर लाग्यो अरे। ल त साथीहरू अब चाहिँ इनफ भयो है चटपटे, अब चाहिँ सकिँदैन, बग्दार्ने अब। भाइहरूले चाहिँ यहाँनिर रोइला हान्दैछ है दिदीहरूसँग मिलेर, दुईजना है दोहोरी पिङ अरे, दुईजनै मचिँदैछ हेर्नु न। सही हो ल, सही हो ल, सही हो, सही हो। ल मच्यो मच्यो मच्यो।
दामी है दुईजना मचेको, सनसेटको बेलामा मजाको देखिने क्या। केटाहरूले हँसायो, पिङ खेल्ने बेला खेले खेल्यो अनि अहिले अपरेसन हुन लाग्यो भन्दैछ। वाह अझै बल गरे ल, तेर्सै हुँदैछ, पुरा तेर्सो हुँदैछ अम्बो। ल त साथीहरू, आज भने चाहिँ हाम्रो रोइला भयो है, रोइला पनि रोइला क्या, पिकनिक पनि भयो, खेलकुद पनि भयो यहाँनिर है। भाइहरूसँग मजाले बल पनि खेल्यो, पिङ पनि खेल्यो है, सनसेट पनि भयो अब चाहिँ। And now we are heading towards Dharan है त, अब धरान झर्ने। ल त साथीहरू, अब चलाएपछि पखालिदिनै पर्छ, धुनै पर्छ है त, भाइहरूले मजाले धुइदिएछ। अब चाहिँ धरान चल्दिएको है त, मुखसुख धोयो, हात खुट्टा धोयो, फ्रेस भयो, काम पनि सकायो, अब ओह्रालो लागेको त। So that's it for today.
A few moments later.
बबाल पहिरो गएको रहेछ है, अस्ति तिहारको बेलामा पहिरो गएको यहीँनिर हो क्या, हर्क साम्पाङले मजाले बेल्चा हाल्नुभएको ठाउँ। अनि समय भने बेलुका भइसकेको छ है, धरानको माथि चिन्डे डाँडामाथि घाम पुगिसकेको अवस्था छ र हामी पनि ओह्रालो लाग्दैछौँ है त दाजुभाइ। लुङ्गा र म भाइ अर्को दुईजना भाइहरू चाहिँ लागिसक्यो है त बाटो। खटारे बाइकले फेरि तनाव दियो, कस्तो साह्रो घोटेको यहाँ हेर्नु, यो साइड भएभरको घोटेको छ क्या ब्रेकमा यार, के भएको यो। बेलुकाको 6:30 भयो है, बल्ल घर आइपुग्यो। एन्ड भाइको बर्थडे रहेछ है आज, थाहै थिएन मलाई त, भनौँ न है, अब याद नभएको भनौँ न, थाहा नभएको भन्दा नि याद नभएको। सो उसको लागि चाहिँ केक ल्याइदिएको छु मैले त। ह्याप्पी बर्थडे कान्छा। भिडियो आजलाई यति नै त, भोलि भेटौँ। Take care guys, bye bye.